अध्यक्ष है, अध्यक्ष बोलेछु।
होला भन्नु
क्षेत्र अधिकार तपाईँको पर्छ अनि सरकारले सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने म हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस् न, तपाईँ चर्को कुरा नगर्नुहोस्, चर्को कुरा नगर्नुहोस्, माइल्ड कुरा।
सुन्नुहोस्, पहिला सुन्नुहोस् है, पहिला सुन्नुहोस्, यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँकोमा चाहिँ व्यक्तिको अथवा जातिको कसैको मठ मन्दिर कुनै देवी देवता पर्छ भने त्यहाँ विकास निर्माण गर्नु हुँदैन भनेर 2072 ऐनले क्लियरै लेखेको छ, संविधानमा लेखेको छ।
संविधानमा लेखेको छ।
तपाईँले थाहा हुँदा हुँदै एउटा व्यक्ति कि जाति ढकाउ भन्ने पैसा लगानी गरेर सशस्त्र पुलिस र दुनियाँ उलाएर प्रशासन लागू गरेर त्यहाँ बनाउने भन्ने कसले अधिकार दियो? कुन सरकार हो यो?
अनि
यो डेमोक्रेटिक छ, यो जनताको अधिकार छ।
मैले तपाईँ मलाई गाली तपाईँ चर्किया
त्यतिखेर तपाईँले बोल्नुपर्छ पर्दैन।
होइन, संविधानसँगै बाजेको काम गर्नुहुन्छ क्या उहाँहरू?
तपाईँलाई किन यो दोष दियो? तपाईँको मितिमा उसमा छ मिली मतमा कति घुस खानुभयो?
होला होला।
कति घुस खानुभयो? कति घुस खानुभयो तपाईँले?
तपाईँ पत्ता
कति घुस खानुभयो भन्नुहोस्।
लाउनुहोस्, तपाईँ पत्ता लाउनुहोस्।
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्, यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँको पब्लिक, म यहाँको पब्लिक हो, अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन तपाईँले यहाँ
म Who are you? मैले कति घुस खाएँ त पत्ता लगाउनुहोस्।
बुझ्नुभयो?
त यहाँ आएको मान्छे तपाईँले पढ्दै नपढेको एकदम बुर्बक सम्झिनुहुन्छ कि क्या? वन मन्त्रालयको नियम कानुन के हो?
अनि तपाईँहरूले
मन्त्रालयको काम दुर्लभ वन्यजन्तु रक्षा गर्ने हो कि होइन?
हो
बोट बिरुवा
हो। त्यहाँ के हुँदैछ? रक्षा भएको छ कि विनाश भएको छ अहिले?
त्यो निर्णयकर्ताले हेर्ने कुरा हो। त्यहाँ चाहिँ विनाश भएको छ
अनि तपाईँ चाहिँ के त नि निर्णयकर्ता नभएको?
सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकारभित्र मन्त्रीले काम गर्छ, वन मन्त्रीले।
मन्त्री भनेपछि मन्त्रीले निर्देशन दिएको हो।
वन मन्त्री त स्वीकृति गरे हो त।
कुन मन्त्रीले निर्देशन दिएको भन्नुहोस् न,
अब योभन्दा अघिल्लो वन मन्त्री के म थाहा छैन नाम, डाक्टर महतो, वीरेन्द्र महतो, डाक्टर वीरेन्द्र महतो मन्त्री हुँदाखेरि स्वीकृत भएको हो।
को नाम भन्नुहोस् न किटान गरेर। त्यस्तो हुन्छ? तपाईँ यत्रो कुर्सीमा जिम्मेवार, तपाईँ यत्रो जिम्मेवार कुर्सीमा बसेर जागिर खाएर
नेपाल सरकारले स्वीकृत गरेको। अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वीकृत गरेको हो।
अनि जनतालाई चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ भनेर सिकाउने पढाउने तपाईँहरू हो होइन? सरकारी तह निकायमा बसेर अनि तपाईँहरूले डाङ डाङ लाली गुराँस काट्न पाइन्छ?
यसो गर्नु न, सुन्नु न, म निर्णयकर्ता होइन, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता हो।
होइन
म कार्यान्वयनकर्ता हो। मलाई निर्णय गरेर दिएपछि मैले कार्यान्वयन गर्नुपर्छ।
होइन, सुन्नु सर, तपाईँ निर्णयकर्ता होइन भने
तपाईँले कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँले यहाँको सरकारवाला व्यक्तिहरूसँग तपाईँले समन्वय गर्नुभयो? तपाईँले एकचोटि कमसेकम उहाँहरूलाई बोलाएर यस्तो आएको छ निर्णय भनेर सुनाउनु हो?
मैले चाहिँ सुनाइनँ, होइन, मैले
किन सुनाउनु भएन?
किन सुनाउनु भयो?
सुनाइनँ। मैले चाहिँ आयो डिएफओलाई मैले त्यो विषयमा भने,
किन सुनाउनु भएन? किन सुनाउनु भएन?
तपाईँको क्षेत्र अधिकार सुन्नु न, संविधान सुन्नु न सर, सुन्नु न, संविधान अनुसार संविधानमा स्थानीयको जुन मन्जुरीनामा बिना कुनै पनि काम गर्नु पाउँदैन भनेर संविधानमा उल्लेखित छ।
त्यहाँ पनि गुनासो आएको छ। तपाईँको यहाँ के समस्या छ भन्दाखेरि त्यहाँबाट मैले लेखेर पठाइसकेपछि मैले सहमति दिएँ।
अनि संविधानकै विरुद्ध गएर रूपमा तपाईँहरूले काम गर्ने
त्यो थाहा छैन, I don't know, मलाई थाहा छैन। अब स्वीकृति नेपाल सरकारले कसरी दियो त्यो तपाईँले त्यहाँ कुरा गर्नु न हो।
ठिक छ, तपाईँ एउटा कार्यान्वयन
अनि त्यो त तपाईँहरूले हेर्नु पऱ्यो नि त।
तपाईँ एउटा सानो कर्मचारीले आएर तँ किन गरिस् भन्नुहुन्छ, मैले के गर्न सक्छु?
होइन होइन।
होइन, यस्तो तपाईँले।
प्रदेश प्रमुख तपाईँ सानो भन्नु मिल्दैन है, फेरि तपाईँ यहाँ के निर्णय आदेश त दिनु, आदेश तपाईँले पनि अनि तपाईँ सकिनँ भने सकिनँ भनेर भन्नुपर्छ नि त, किन सकिनँ भन्नु भएन?
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो। म सक्दिनँ नेपाल सरकारले गरेको निर्णयलाई त्यस्तो सक्दिनँ भन्न सक्दिनँ, म जान सक्दिनँ, म जानै।
अब हेर्नुहोस् दर्शक महानुभावहरू, यो एउटा विकासको नाममा मुकुम्लुङ क्षेत्र यानि कि सबैको एउटा आस्थाको केन्द्र पाथिभरामा यसरी लाली गुराँसको बोट नै झ्याम झ्याम मेसिन लाएर काटिएको छ। यसरी लाली गुराँस फुलिरहेको लाली गुराँस पनि यसरी लडाइएको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी लडाइएको छ। यो लाली गुराँस यतिको बोट हुनलाई करिब करिब 20 देखि 25 वर्ष लाग्छ यस्तो ठाउँमा, यस्तो लेखको ठाउँमा, करिब 3700 मिटरभन्दा अग्लो ठाउँमा। तर यसरी कुनै एउटा स्वार्थको नाममा कसैले एउटा व्यक्तिको नाममा यसरी पाथिभरा क्षेत्रलाई, यो जति प्रकृतिमा सुन्दर थियो, प्रकृतिसँग रमाएको ठाउँलाई यहाँनिर कुरूप बनाउन खोजिएको छ। नेपाल सरकार नै यहाँनिर मिलेको छ, यसमा कुनै दुई मत छैन। नेपाल सरकारले जब अथोरिटी दियो त्यसपछि नै निजी कम्पनीले काम थालेको छ र यहाँनिर रातारात आएर यहाँनिर हजारभन्दा धेरै रुखहरू काटिएको हामी प्रत्यक्ष देख्न सक्छौँ। दर्शक महानुभावहरू, हामी हिजो राति इटरीदेखि यो ठाउँसम्म आएको छौँ। यसरी लालीगुराँसको रुखहरू काटिएको छ। लालीगुराँसको रुख मात्रै नभएर यहाँनिर चाँपको रुखहरू, विभिन्न रुखहरू काटिएको छ। हामी स्थलगत रिपोर्टिङ गरेर देखाउनेछौँ र यहाँका प्रत्यक्षदर्शी र यहाँका स्थानीय बासिन्दाहरूसँग पनि थप संवाद गर्नेछौँ। तपाईँ आफै भन्नुहोस्, हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, प्रकृतिलाई पनि जोगाउनुपर्छ, तर यसरी नेपालको शान राष्ट्रिय फुललाई काट्नु हुँदैन भनेर तपाईँ जस्ता जनप्रतिनिधिले नै नियम बनाउनु भयो, तर तपाईँले नै यो नियमलाई तोडिदिनु भयो। आज यो सुन्दर सुन्दर पाथिभरालाई कुरूप बनाउने काम तपाईँ जस्ता दलाल नेता, तपाईँ जस्ता केवालकार बनाउनको लागि, एउटा स्वार्थको लागि एउटा निजी कम्पनीले यो खालको बेकामे काम गरेको छ। यसको हामी घोर आपत्ति गर्छौँ र यसको हामी निरन्तर न्युज खबरदारी अपडेट गरिरहनेछौँ। यहाँ देखाउनु होला, यो तलसम्म हाम्रो क्यामेराले भ्याउँदैन, तलसम्म यसरी रुखहरू ढालिएको छ। अब यसको यो ठाउँमा यसरी यहाँको लाली गुराँसहरू ढालिएपछि यहाँको रुख बोट बिरुवादेखि लिएर सबै सुकेर जान्छ। यहाँदेखि तल बस्ने बासिन्दाहरूले, यहाँदेखि तल बस्ने विभिन्न जङ्गली जन्तुहरू पानीको मुहान सुक्यो भने त्यसको जिम्मेवारी को हुन्छ? यो कुरा पनि तपाईँ विज्ञ टोलीहरूले हामीलाई भन्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। आया, यो पनि।